नमस्कार अजितजी, स्वागत छ यहाँलाई ओएस नेपालमा।
नमस्ते, धेरै धेरै धन्यवाद।
ओएस नेपालको फेसबुक लाइभ च्याटमा आज हामीसँग लाइभ च्याट गर्नको लागि एकजना एकदमै बहुप्रतिभाशाली गायक, 10-12 वर्षदेखि सङ्गीत क्षेत्रमा हुनुहुन्छ, एकदमै मिठो गीत गाउनुहुन्छ, उही गायक हामीसँग हुनुहुन्छ र उहाँ गायक चाहिँ हामीसँग हुनुहुन्छ। मैले भनिसकेँ, हामी अलिकति आज यही साइडमा बसेका छौँ किनभने नेटले अलिकति साथ दिन्छ भनेर नै हो र यहाँहरूले हामीलाई पनि हेरेर साथ दिनुहोला। ओएस नेपालको मेन अफिस अमेरिकाको क्यालिफोर्निया। यति बेला हामी विश्रान्ति पार्टी प्यालेस सिनामङ्गलमा छौँ। हामीसँग गायक अजित घिसिङ हुनुहुन्छ। उहाँका विभिन्न खाले गीत यहाँले पक्कै पनि सुन्नुभएको होला। पञ्चेबाजा, सबेरै, ताली लगायतका लगभग 100 गीत उहाँले गाइसक्नु भएको छ। एकदमै बहुमुखी प्रतिभाका धनी गायक हुनुहुन्छ। गिटार छ उहाँको साथमा, गिटारको मधुर धुन यहाँले सुनेर रमाइरहनु भएको होला। अजितजी, आजभोलि के गर्दै हुनुहुन्छ?
हालसालै चाहिँ म कम्पोजिसनको रेकर्डिङमा व्यस्त छु, अर्को गीतको तयारी पनि। भर्खर मात्रै झ्वाइँ खटिएको रि-रेकर्ड सकियो।
हजुर।
त्यस पछाडि चाहिँ त्यसलाई मिडियामा ल्याउने कामहरू अनि अरू सिङ्गर साथीहरू हुनुहुन्छ, उहाँहरूले मेरो कम्पोजिसनको गीतहरू गाउँदै हुनुहुन्छ। लिरिसिस्ट साथीहरू हुनुहुन्छ, उहाँहरूको कम्पोजिसन कुराहरू भयो। त्यस पछाडि कन्सर्टहरू भइरहेछ, अब फेरि कन्सर्टको सिजनहरू आयो। कन्सर्टमा म्युजिकमै व्यस्त छु भनौँ न।
म्युजिकमै रम्दै हुनुहुन्छ, जे होस् म्युजिकमै हुनुहुन्छ तपाईँ, होइन त?
हजुर। हजुर।
10 वर्ष भइसकेको छ सङ्गीत क्षेत्र। कस्तो लाग्छ त्यो दिनहरू सम्झिँदाखेरि? ओहो, यसो कहिलेकाहीँ मैले यति सङ्गीत क्षेत्रमा बिताएँ भन्ने लाग्छ कि अथवा के लाग्छ अजितजी?
10 वर्ष गएको पत्तै भएन पहिलो कुरा। किनभने सुरुको अवस्थामा त कसरी चिनिने हो, कसरी काम गर्ने हो भन्ने नै थियो।
हजुर।
त्यसपछि ट्रेनिङको कुराहरू पनि आयो, ट्रेनिङ लिँदैमा।
अह। अह।
त्यसपछि यसरी भिजिएँ, किनभने यो त नसा रहेछ। नसामा बिस्तारै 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 छिर्दै जाँदाखेरि, नयाँ सिर्जनाका कुराहरू गर्दाखेरि, साथीहरूको त्यो कम्बिनेसनको त्यो के प्रोडक्सनमा गर्दै जाँदाखेरि यो टाइम यसरी बित्यो, 10 वर्ष पत्तै भएन। लाइक स्टिल केही गर्नु छ, यसो केही भन्ने अझै लागिरहेछ। कति जाने हो, कहाँसम्म पुग्ने हो, होइन? Let's see
जे गर्नुहुन्छ सङ्गीतमै गर्नुहुनेछ।
के हुन्छ। अहिलेसम्म चाहिँ त्यही विचार भनौँ।
सङ्गीतभन्दा अरू कुरा कहिले सोच्नु भयो कि भएन? मतलब हुन्छ नि, सङ्गीतमा आउनुभन्दा अगाडि अरू कुनै इच्छा थियो कि थिएन, म यसो गर्छु भन्ने?
वास्तवमा सानैदेखि चाहिँ सङ्गीतमै हुन्छु भन्ने कुरा चाहिँ थिएन।
अह।
र एउटै गीतलाई कसरी गीत गाउने भन्ने कुरा पनि हो। किनभने अब सानोमा सानो रेडियो हुने गर्थ्यो घरमा, अनि त्यो रेडियो सुन्दै गर्दाखेरि त्यो गीत दुरुस्तै गाउने भन्ने मेरो मनमा मनसाय आयो।
अह। हजुर।
साथीहरूले पनि त्यो गीत सुनेर एकदम महिनौ लगाएर त्यो गीतलाई सुनेर लेखेर अनि साथीले सुनाउँदाखेरि होइन भएन, दुरुस्तै गाउन सकेन भन्ने भइसकेपछि अनि आफ्टर यसपछि मैले क्लास लिन सुरु गरेको।
ए हजुर हजुर।
क्लास लिइसकेपछि फेरि गीत गाउने क्रममा, पर्फर्मेन्स गर्ने क्रममा फेरि अर्को के आयो भने होइन कति अरूको मात्रै गर्ने, आफ्नो पनि गर्नु भन्ने कुरा आयो। त्यसै हुँदाखेरि गीत रेकर्ड गरियो। अन्त फेरि त्यसमा त्यो गीत रेकर्ड गर्दाखेरि पनि सिकेर मात्रै नहुने रहेछ, टेक्निकल कुराहरू पनि हेर्नुपर्ने रहेछ, टेक्निकल कुराको पनि ज्ञान हुनुपर्ने रहेछ भन्ने कुरा भयो।
हजुर। हजुर।
सुरुको गीत अझै पनि मलाई याद छ, म रेकर्डिङ स्टुडियोमा एरेन्जिङ सकेपछि स्टुडियोमा जब म छिरेँ, मैले गीत गाएँ। गीत गाउँदाखेरि चाहिँ मलाई चाहिँ ठिकठाकै गाएको जस्तो लाग्यो। अनि पछाडि ल भाइ तपाईँ सक्यो आउनुहोस् भन्ने कुरा गर्दाखेरि चाहिँ एउटा आवाज सुनेँ मैले, भाइलाई चाहिँ फेरि फेरि गाउन लाउनुहोस्, गीत अहिले नसुनाउनुहोस् भन्ने भइसकेपछि मलाई क्युरियोसिटी भयो। अनि फेरि मैले गीत रेकर्ड गरेँ, के अरे सुनेँ, जबरजस्ती सुनेँ मैले। गर्दाखेरि त्यो गीत चाहिँ सुन्न लायकको थिएन, किनभने पफहरू थिए, त्यहाँ हरेक थिए, टेक्निकल गल्तीहरू थियो। त्यसैले सुधार्ने क्रममा फेरि रेकर्ड गरियो, राम्रो भयो। अनि त्यसलाई मिडियामा ल्याएँ मैले। मिडियामा ल्याइसकेपछि रेस्पोन्स राम्रो आइसकेपछि why not एउटा एल्बम भन्दा भन्दै 10 वर्ष कहाँ काटिसकेको छ, थाहै भएन।
10 वर्ष काटिसकेछ। रहरले आउनुभयो, पछि यसलाई नै पेसा बनाउनु भयो भन्दा फरक पर्दैन।
पेसा भयो, पेसा भयो, पेसा भयो।
कुराकानी एकैछिन साइड लगाऊ, एउटा गीत सुनाऊ तपाईँको आवाजमा। सबभन्दा पहिला कुन गीत सुनाउनुहुन्छ अजितजी?
रमाइलो गीत सुनौँ,
ओके।
माया भई छैन नभन भन्ने।
नभन, माया भई छैन नभन, मैले कुरा बोकेको तिमीले मलाई जोखेको थाहा पत्तै पाइन नभन, माया भई छैन नभन, हो मैले कुरा बोकेको तिमीले मलाई जोखेको थाहा पत्तै पाइन नभन, माया भई छैन नभन, माया भई छैन नभन, हो माया भई छैन नभन। मनको कुनामा बाँधिराखेको कुरा भित्र चल्दा मिठो छुरा शर्माएको होइन नभन, हो मनको कुनामा मुटुको तुनामा बाँधिराखेको कुरा भित्र चल्दा मिठो छुरा शर्माएको होइन नभन, माया भई छैन नभन, माया भई छैन नभन, मैले कुरा बोकेको तिमीले मलाई जोखेको थाहा पत्तै पाइन नभन, माया भई छैन नभन, हो माया भई छैन।
वाउ अजितजी, वाउ, हामीलाई एकदमै फुल सङ सुनाउनु भयो, thank you very much. र यो गीत कहिले रेकर्ड गर्नुभएको थियो?
एक्चुली चाहिँ स्टिल बिल्डिङमा छ, नयाँ गीत हो, एक्सक्लुसिभ।
ए ए ए एक्सक्लुसिभ हामीलाई लाइभ सुनाउनु भयो गिटार सहित, thank you very much.
हजुर, Most welcome.
अडियन्सलाई एकदमै मन परेको छ, एकदमै राम्रो तपाईँको लागि कमेन्ट आइरहेको छ। एकछिन हामी चाहिँ तपाईँको कमेन्टतर्फ लागौँ।
Sure sure,
Rajan Tamang हुनुहुन्छ, so nice song I like भनेर लेख्नु भएको छ। त्यस्तै गरी राम घले राम घले उहाँको फेसबुक नेम, उहाँले लेख्नुहुन्छ राम्रो।
thank you Rajanji,
अस्तबहादुर वैवा हुनुहुन्छ, वा hi, wow very nice song and voice.
thank you, thank you,
तपाईँको यो गीत निकै नै सुपरहिट बन्ला जस्तो छ, प्रतिक्रिया एकदमै राम्रो छ।
thank you,
सुजन खत्री नाइस लेख्नुहुन्छ र Chhabilal Subedi very nice with beautiful sister Yojana, thank you very much Chhabilalji.
thank you,
Princess Ghalan Tamang हुनुहुन्छ, super voice nice song bro भनेर लेख्नु भएको छ।
thank you,
ऋषभ तामाङ हुनुहुन्छ, दामी लेख्नुहुन्छ।
thank you,
Vikram Shiva हुनुहुन्छ, नाइस सङ भन्नुहुन्छ।
thank you,
Magar Manu रेशमी हुनुहुन्छ, गुड सङ भन्नुहुन्छ। Mani Gurung good morning from USA भनेर लेख्नु भएको छ।
thank you, thank you,
हाम्रो तर्फबाट पनि गुड मर्निङ यहाँलाई मणिजी। र नाइस सङ ब्रो भन्नुहुन्छ बादल सुब्बा।
thank you,
IB त्रिवारे हुनुहुन्छ, गुड छ ल भनेर लेख्नु भएको छ।
thank you,
र लोकमान मोक्तान हुनुहुन्छ, माया भए चाहिँ नभन राम्रो गीत दाजु भनेर लेख्नु भएको छ।
thank you, thank you,
त्यस्तै गरी रामकिशोर चौधरी हुनुहुन्छ, नाइस सङ भनेर लेख्नुहुन्छ।
thank you,
सागर तिवारी हुनुहुन्छ, वाउ नाइस सङ माया बसेको छैन नभन, एकदमै राम्रो प्रतिक्रिया तपाईँको लागि।
thank you,
लामा स्याङ्बो हुनुहुन्छ, गुड सङ भनेर लेख्नुहुन्छ। गेच गले हुनुहुन्छ, वन्स मोर तपाईँको लागि वन्स मोर पनि आइसकेको छ।
thank you,
अजितजी कुनै सङ पक्कै पनि अहिले उहाँले एकदमै सुनाउनु हुनेछ यहाँहरूको लागि।
thank you, thank you. Sure, sure.
र जीवन भट्टराई हुनुहुन्छ, गड I love it भनेर लेख्नु भएको छ।
Thank you,
त्यस्तै गरी अर्को के भाषाको नाम छ मैले बुझिनँ, नाइस भनेर उहाँले पनि लेख्नु भएको छ।
thank you,
र महेश भट्ट हुनुहुन्छ, उहाँले पनि नाइस भनेर लेख्नु भएको छ। लोकबहादुर पुन नाइस सङ लेख्नुहुन्छ।
thank you,
स्याङ शेर्पा छावा हुनुहुन्छ, वाउ भनेर लेख्नु भएको छ। त्यस्तै गरी करण बलायर हुनुहुन्छ, नाइस सङ। प्रेम बिसी गुड दाई, देवराज Sapkota good.
thank you, Thank you,
शिशिर बुचाई लेख्नुहुन्छ, भेरी नाइस सङ। वाउ, तपाईँको लागि एकदमै धेरै response.
thank you, thank you, thank you,
Thank you very much यहाँहरूको लभली च्याटको लागि। च्याट गर्दै रहनु होला, समयले साथ दिएसम्म हामी तपाईँको च्याट अवश्य पनि पढ्नेछौँ।
thank you,
र तपाईँले चाहिँ हामीलाई लाइभ च्याट गर्नको लागि एकदमै सजिलो छ तरिका, यहाँलाई पनि थाहा छ जसले हेरिरहनु भएको छ।
thank you.
अजितजीको लागि चाहिँ मेसेज लेख्नु नै होला, किनभने तपाईँहरूको मेसेज भनेकै तपाईँहरूको माया हो भन्ने हामी बुझ्नेछौँ होइन। र लगभग 100वटा गीत गाइसक्नु भएको छ। 100वटा गीत गाउँदा पनि अजित घिसिङ अजित घिसिङ भएर नचिनिनुमा चाहिँ के भन्नुहुन्छ तपाईँ? होइन, सङ्गीत क्षेत्रमा धैर्य गर्नुपर्छ, टाइम लाग्छ, टाइम आउनुपर्छ आफ्नो लागि, सही भन्नुहुन्छ कि यस्तै हो भन्नुहुन्छ, के भन्नुहुन्छ?
एक्चुली म चाहिँ चिन्नुमा भन्दा पनि काममा विश्वास गर्ने मान्छे।
आहा,
I love working, काम गर्छु, त्यसमा फिडब्याक भनेको त डेफिनेटली, जस्तै हामीले एउटा गीत गायौँ, नयाँ प्रस्तुति गऱ्यौँ, साथीहरूलाई मन परायो, अनि फेरि अब गरिरहेको कामहरूमा कति साथीहरूले मन पराउनु भएको छ, कति साथीहरूले त गाली पनि गर्नुभएको छ।
अह अह
फेरि के हुने रहेछ भने देखाउने अनुहार मात्रै हेरिने भएको हुनाले पनि होला, किनभने गीत गाउँदाखेरि मैले अलि अलि अरूभन्दा अलिक फरक हुन खोजेँ पनि, त्यसले गर्दा पनि होला चल्दैछ, चिनिरहनु भएको छ र ठिक छ,
अह ठिक छ, चलिरहेछ भन्नुहुन्छ।
ठिक छ, ठिक छ,
जे होस् आफूले गरेको कामप्रति खुसी हुनुहुन्छ, ठिकै छ, जे हुन्छ राम्रैको लागि हुन्छ भन्ने सोच्दा हुनुहुन्छ होइन।
एकदम राम्रोको लागि हुन्छ।
र अब अर्को गीत सुनाउनु न त, धेरैजनाले फेरि पनि गीत सुनाउनु वान्स मोरवाला आइसकेको छ, अब कुन चाहिँ सुनाउनुहुन्छ?
ओके, फेरि लभ सङ सुनौँ हामी।
ओके, स्योर स्योर। मौसम पनि उही टाइपको छ होइन, घाम लाग्ला लाग्ला जस्तो छ तर नलाग्ला नलाग्ला जस्तो पनि छ, चिसो छ।
ख्याल होइन तिम्रो माया छातीमा लेखिएको, भविष्य हो तिमीमा मैले देखेको भन्ने एउटा गाना छ है।
यो चाहिँ कहिले रेकर्ड भएको?
यो चाहिँ रेकर्डिङमा छ अहिले।
ए एक्सक्लुसिभ सुनाउँदै हुनुहुन्छ आज हामीलाई।
हजुर, आउँदैछ,
एकैछिनमा उहाँको चर्चित गीतहरू पनि हामीलाई सुनाउनु हुनेछ, साथमा गिटार छ।
गर्छौँ। स्पेसली चाहिँ आज हामी भएको गीतभन्दा पनि नयाँ गीतहरू सुन्छौँ है।
ओके स्योर, भएको पनि सुन्न पर्छ एउटा।
ख्याल होइन तिम्रो नाउँ छातीमा लेखेको, भविष्य हो तिमीमा मैले देखेको। ख्याल होइन तिम्रो नाउँ छातीमा लेखेको, भविष्य हो तिमीमा मैले देखेको, मैले देखेको, मैले देखेको। ढुकढुकीलाई सुँघी हेर मै हो तिमीले रोजेको। ढुकढुकीलाई सोधिहेर मै हो तिमीले रोजेको। परेलीको बाटो गरी मुटुभित्र मै त हो तिमीले रोजेको, तिमीले रोजेको। ख्याल होइन दिलको दैलो मैले खोलेको, साँच्चै हो मुटुभित्र तिमीलाई खोलेको, तिमीलाई खोलेको। ख्याल होइन तिम्रो नाउँ छातीमा लेखेको, साँच्चै हो तिमीमा भविष्य देखेको, भविष्य देखेको, तिम्रो नाउँ लेखेको।
Wow, thank you very much, all the very best यहाँको न्यू सबै सङको लागि, एल्बमको लागि होइन।
Thank you, thank you, thank you.
अहिलेसम्म कतिवटा एल्बम भयो अजितजी?
एल्बम चाहिँ चारवटा भयो, जसमा चाहिँ फर्स्टमा फथ भन्ने थियो, त्यसपछि डहर, त्यसपछि ताली, ताली पछाडि चाहिँ best collection of Ajit Ghising भनेर चलेको गीतहरूमा चाहिँ मैले लास्ट सेयर गरेको थिएँ बेस्ट कलेक्सन भनेर। अर्को चाहिँ मेरो आफ्नो एल्बम भयो, त्यसमा मिक्स गानाहरू त छँदैछ।
मिक्स गानाहरू चाहिँ यहाँले गर्नुभयो होइन? के रहेछ गीत चल्नको लागि चाहिँ के चाहिने रहेछ भन्ने फिल गर्नुहुन्छ पछिल्लो समय?
एउटा म्याटर, सब्जेक्ट म्याटर पनि हो। अरू कुरा चाहिँ तपाईँले दत्तचित्त भएर काम गर्नुपर्ने रहेछ, किनकि म चल्छु भनेर गीत बनायो भने चाहिँ गीत खासै नगएको रहेछ। र त्यसलाई काम गर्दै जाँदाखेरि, नयाँ कामहरू गर्दै जाँदाखेरि सबै कुरो ट्याक्क मिलिसकेपछि गीत चल्ने हो।
सबै कुरा मिल्नुपर्ने रहेछ। भाग्यमा कतिको विश्वास गर्नुहुन्छ?
भाग्यमा म पनि आस्तिक मान्छे है, सायद भाग्य हुन्छ कि भन्ने, किनभने सानैमा म यो सेक्टरमा लाग्छु भन्ने मलाई थिएन, म आज यो सेक्टरमा छु।
यो सेक्टरमा हुनुहुन्छ।
भाग्य डेफिनेट।
भाग्यले कतिको साथ दिए जस्तो लाग्छ तपाईँलाई? आफूलाई कतिको भाग्यशाली ठान्नुहुन्छ?
तुलना गर्दाखेरि दिएको पनि हो, किनभने भाग्यकै कारणले हो तपाईँ माझ आज म कुरा गरिरहेको छु। भाग्यकै कारणले हो मैले कामहरू पाइरहेको छु, गीतको सङ्ख्याहरू बढिरहेछ, प्रोग्रामहरू पाइरहेछ। किनभने हाम्रोमा त अहिले एकदम भिड छ, तपाईँलाई पनि थाहा छ।
हजुर।
त्यो भिडहरूको माझमा साथ पाउनु भनेको धेरै राम्रो कुरा हो, किनभने हामी हरेक कुरोलाई पोजिटिभ लिनुपर्छ भन्ने मेरो आफ्नो धारणा।
हरेक कुरालाई पोजिटिभ लियौँ होइन, र राम्रो काम गर्यो भने त्यसको रिजल्ट ढिलो छिटो राम्रो नै आउँछ भन्नुहुन्छ तपाईँले।
पोजिटिभ लिनुपर्छ। आउँछ आउँछ। फर्स्टमा चाहिँ 100% आफैले काम गर्नु पऱ्यो। 100% आफैले दिइसकेपछि दुःखी छ हुन्न रहेछ, किन मैले यहाँ गल्ती गरेको थिएँ सायद त्यसले गर्दा हो भन्दाखेरि चाहिँ के दुःखी हुने होइन। तर 100% काम दिइसकेपछि आफू सेटिस्फाई भइसकेपछि डेफिनेटली अरूलाई पनि दिन सकिन्छ नै।
पहिला चाहिँ आफू नै सेटिस्फाई हुन पर्यो, त्यसपछि मात्रै अरू हुनुहुन्छ भन्ने तपाईँको कुरा हो होइन त?
हजुर
र धेरै गीतहरू गाउनुभयो तपाईँले, अलिक अर्कै अर्कै टाइपको गीत गाउनुभयो, एउटा झैकुट्टे भन्ने पनि, अब यो कस्तो सुन्दाखेरि कस्तो होला भन्ने लागेको होला धेरै दर्शकहरूलाई।
हजुर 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 हजुर
यदि तपाईँले अजित घिसिङको गीत हेर्नु भएको छैन भने चाहिँ युट्युबमा गएर अजित घिसिङ सर्च गर्नुहोस्, त्यसपछि अजितजीको गीत सुन्नुहोस्, प्रतिक्रिया दिनुहोस्।
हजुर हजुर
तपाईँहरूको माया नै हामीहरूको अघि बढ्ने बाटो हो। र अजितजीलाई केही भन्न चाहनुहुन्छ भने पनि फेसबुकमा अजित घिसिङ सर्च गरेर आफ्नो कुराहरू राख्न सक्नुहुन्छ।
Sure sure.
OS नेपालको मेन अफिस अमेरिकाको क्यालिफोर्निया। यति बेला हामी विश्रान्ति पार्टी प्यालेस सिनामङ्गलमा छौँ। तपाईँ पनि 24 घन्टा समाचार चाहनुहुन्छ भने osnepal.com लाई क्लिक गर्दै गर्नुहोस्। र हामीसँग अजित घिसिङ हुनुहुन्छ। एकदमै फरक फरक गीत गाइरहनु भएको थियो अगाडिसम्म, अहिले अलिकति तपाईँले चेन्ज गरेर उच्छृङ्खल गीत भन्दा हुन्छ नि, सुन्दा अलिक रमाइलो लाग्ने भन्दा पनि अलिकति लोक पपलाई पक्रिनु भएको हो।
एक्चुली होइन, म सबै गीत गर्छु। अहिले लोक पपको कुरा गर्दाखेरि चाहिँ रोमान्टिक धारको गीत मनपर्छ यसलाई। रोमान्टिक कामहरू पनि गरौँ, किन म गरेको छु। तपाईँले एउटा गीत मेरो फेसबुक पेजमा पनि हेर्न सक्नुहुन्छ, मन पराएर केही तिमीसँग बोलेको भनेर। त्यो पनि
रमेशजीले हाम्रो लागि चिया ल्याउनु भएको छ। अजितजी, कालो चिया।
thank you thank you thank you Ramesh sir, thank you.
हामीले कालो चिया पनि खाँदैछौँ। तपाईँहरू के गर्दै हुनुहुन्छ, कता हुनुहुन्छ?
ल thank you.
एकदमै चिसो छ काठमाडौँको वातावरणको कुराकानी गर्नुपर्दा तातो चियालाई साथै राख्नुहोस्, तपाईँहरू पनि खानुहोस्। अजितजीलाई खास कालो चिया मन पर्थ्यो कि मिल्क ब्ल्याक?
एक्चुली मलाई चाहिँ पार्टिकुलर यो भन्ने छैन होइन, तर कालो पनि best, best for the health भन्छन् नि।
यस, ल चिया लिउँ अनि फेरि कुराकानी गरौँ, गीत सङ्गीत सुनौँ।
हजुर स्योर स्योर।
हामीलाई हेरिरहनु भएको छ धेरैजनाले, हाम्रो कुराकानीलाई मन पर्यो भने सेयर पनि गर्न सक्नुहुन्छ। त्यही त हो नि तपाईँहरूको माया भनेकै। अब चियालाई एकैछिन साइड लगाएर हामी एकैछिनमा चिया खाउँला, अनि त्यसपछि चाहिँ फेरि पनि तपाईँसँगको कुराकानी चाहिँ तपाईँको मेसेज पनि हामी टाइमले साथ दिएसम्म अवश्य पनि पढ्नेछौँ। अजितजी हुनुहुन्छ, चस्मा फेसन अरू केही फेसनकै लागि लगाउनु भएको कि?
चस्मा चाहिँ काठमाडौँमा धुलो धुवा त्यसो भने कसै कसैले सुहाउँछ पनि भन्छन्, सुहाएको पनि होला।
हजुर हजुर। सुहाउने भएको कारणले अनि काठमाडौँको धुलो धुवा छेक्नको लागि चाहिँ चस्मा प्रयोग गर्नुभएको।
अपार्ट
आँखा त कमजोर छैन अजितजीको।
छैन।
र यो झ्याइकुटे चाहिँ मलाई बडो सुन्ने मन छ अजितजी।
मैले बिर्सिरहेको यसैको कुरा पनि गर्नुपर्छ।
यो गीत कस्तो गीत हो?
झ्वाइँखट्टे चाहिँ
झैँ खट्टे यो भनेको के हो?
झ्वाइँखट्टे भनेको चाहिँ स्पेसली गाउँको घटीहरूमा भुइँमा चामल रोपेर, खट्टे भनेको चामलको टाइपको हो, त्यसमा चाहिँ रक्सी हालेर खानेलाई झ्वाइँखट्टे भन्छौँ।
ए झैँ खट्टे, हजुर। ए हजुर
यो चाहिँ सिम्बोलिक एउटा थेगो मात्रै दिएको हो।
हजुर।
यसमा चाहिँ नेपाली जनजीवनमा नेपाली युवाहरूमा बेरोजगारीको कारणले गर्दाखेरि भोग्नु परेको समस्याहरूलाई चाहिँ मैले प्रस्तुत गर्न खोजेको छु यस गीतमा।
अह।
यो गीतको रिमेक पनि भर्खर सकेको छ।
उहुँ,
मैले आफ्नो फेसबुक वालमा त्यो सुटिङको रेकर्डिङ टाइपको फुटेज पनि राखेको छु, तपाईँहरू सबैले हेर्न सक्नुहुन्छ, तपाईँले पनि हेरिदिनु होला, सेयर गरिदिनु होला पनि।
उहुँ, उहुँ,
अनि यसमा चाहिँ अब हामीले रिलिज गर्दाखेरि चाहिँ अब भिडियो अर्को नबनाउने, यसैलाई इम्प्रोभाइजेसन गरेर हामी युट्युबमा भिडियो हाल्छौँ र त्यो गीतलाई डाउनलोड गरेर सब तपाईँ साथीहरूले चाहिँ आफ्नो कम्पोजिसन, डान्स कम्पोजिसनहरू राख्न सक्नुहुन्छ र युट्युबमा जस म्याक्सिमम् भ्युवर्स भएको साथीहरूको डान्सको, जस्तै तपाईँहरू कमेडी मुभमेन्टहरू राख्न सक्नुहुन्छ।
उहुँ, उहुँ, उहुँ,
तपाईँको मन लाग्यो त्यो गीतमा एउटा एक्ट गरेर जे पनि हाल्न सक्नुहुन्छ। म्याक्सिमम् भ्युवर्स भयो भने हामी उहाँलाई चाहिँ अवार्ड गर्छौँ, म आफै पनि भेट्छु।
उहुँ,
यस गीतलाई चाहिँ तपाईँहरूको माझमा तपाईँको साथीको कान कानमा पुर्याउनेको लागि यो सोच राखेको छु होइन।
उहुँ। अलिकति डिफ्रेन्ट टाइपको गीत भएको कारणले गर्दाखेरि।
डिफ्रेन्ट नाच्ने खालको यसपालि फेरि त्यो रिमेक भएको हुनाले पहिला चाहिँ हाम्रो प्रमोद श्रेष्ठ भाइ र मैले कम्बिनेसनमा गएको, त्यसको चाहिँ ओरिजिनल भिडियो पनि हेर्न सक्नुहुन्छ युट्युबमा।
उहुँ,
अनि मार्केटमा पनि धेरै राम्रो गरेको थियो यो गीतले।
हजुर।
अहिले चाहिँ फेरि मैले आफैले मेक गरेको छु, आफैले गाएको छु होइन।
उहुँ,
अनि यसलाई चाहिँ त्यसरी लाने भन्ने खालको
उहुँ। सुनाउनुहुन्छ?
म ट्राई गर्छु थोरै मात्र है।
Okay, sure.
छल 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 छल्काउँदै प्रेमको प्याला, ढल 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 ढल्काउँदै मनको माला, छल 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 छल्काउँदै प्रेमको प्याला, ढल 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 ढल्काउँदै मनको माला, पुग्नुपर्ने साँझ पाख मधुशाला, म त लाउन डुबे डुबे, म त लाउन डुबे डुबे यही बानीलो। कान्छो छोरो बिग्रियो झ्वाइँ खट्टेले, सोझो छोरो बिग्रियो बुढे, म त धारमा परे परे यही कुराले। कान्छो छोरो बि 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 बिग्रियो झ्वाइँ खट्टेले, जेठो छोरो बिग्रियो मुडे बुद्धिले, कालो छोरो बिग्रियो झ्वाइँ खट्टेले, झ्वाइँ खट्टेले, झ्वाइँ खट्टेले।
आफै बनाउनु भएको यो गीत?
हजुर, आफैले
देशको अवस्था, हामी नेपालीहरूको अवस्थासँग मिल्दोजुल्दो पनि, अनि गीत पनि डिफ्रेन्ट टाइपले बनाउनु भयो। अहिले चाहिँ रिमेक गर्नुभयो होला होइन?
अहिले रिमेक छ, त्यसलाई चाहिँ मैले फुटेज पनि हालेको छु, रेकर्डिङ फुटेज पनि मेरो फेसबुकमा साथीहरूले करिब 4-5 हजार साथीहरूको राम्रो रेस्पोन्स पनि आएको छ।
उहुँ, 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 उहुँ,
यसलाई चाहिँ हामी फेरि त्यही भिडियोलाई मिलाएर हामी ओरिजिनल सङलाई एप गरेर त्यो चाहिँ रेकर्डेड छ गरेर हामी फेरि युट्युबबाट भिडियो प्रसारण गर्छौँ।
उहुँ, उहुँ,
अनि त्यही गीतलाई चाहिँ एउटा एड पनि गर्छौँ कि तपाईँहरूको सबै अघि भने नि मैले एक्टिङहरू भयो, डान्स मुभमेन्टहरू भयो, जस्तै अब त्यो कम्पोजिसन डान्सहरू हुनसक्छ, सबै कुरा गर्नुभयो भने अनि त्यसको म्याक्सिमम् भ्युवरसिपलाई चाहिँ अवार्ड।
उहुँ। आहा। तपाईँको जन्मथलो सम्झिनु न, अहिले कस्तो छ? कति भयो जन्मथलो छोडेर काठमाडौँ आउनु भएको?
मेरो जन्म चाहिँ सिन्धुपाल्चोकको ठुलो पाखरमा।
उहुँ,
मेरो बुवाको नाम दिलबहादुर तामाङ हुनुहुन्छ, आमाको पञ्चमाया तामाङ।
उहुँ,
मैले स्कुलिङ श्री खगेन्द्र सिद्धि, अहिले त युनिभर्सिटी भइसक्यो कलेजमा स्कुलिङ गरेको थिएँ।
उहुँ, उहुँ,
त्यस पछाडि चाहिँ म काठमाडौँमा आएँ।
उहुँ।
काठमाडौँमा चाहिँ मेरो युनिभर्सिटीको सबै चाहिँ मैले टियुबाट गरेको हुँ।
हजुर।
अहिले काठमाडौँमा आएको करिब करिब अराउन्ड 20 इयर्स। नेपाल नजिकै छ, आउने जाने क्रम त भइहाल्यो, तर त्यस्तो काठमाडौँ बसेको चाहिँ त्यति भइसक्यो।
20 वर्ष काठमाडौँ बसेको भइसक्यो यहाँले।
हजुर।
पढाइकै सिलसिलामा सानो छँदा चाहिँ के बन्छु भन्ने लाग्थ्यो?
सानो छँदाखेरि चाहिँ खासै त्यो ठुलो एम्बिसन थिएन, तर स्कुलमा यता चाहिँ म स्पोर्ट्समा अलिक ध्यान दिने हुनाले चाहिँ अब यो चाहिँ स्पोर्ट्सम्यान बन्छ कि भन्ने एक किसिमको थट त्यस्तै भन्नुहुन्थ्यो सरहरूले पनि।
ए हजुर। ए अह उहुँ,
तर भाग्य अनि सायद सर सङ्गतले पनि होला।
उहुँ, उहुँ,
अनि अहिले चाहिँ र एउटा कुरा चाहिँ के नोट गर्छु अहिले विचार गर्छु भने त्यो गीत सङ्गीतको प्रोडक्सन छ नि, कम्पोजिसन चाहिँ मैले नजादिरो पाराले पनि त्यति बेला पनि त्यत्तिकै पनि उहाँको यो कम्पोजिसनहरूमा ममा चाहिँ आउँछ।
उहुँ, उहुँ, उहुँ,
त्यो चाहिँ सायदै त्यो सङ्केत होला,
उहुँ, उहुँ। सायदै यो सङ्केत होला भन्नुहुन्छ तपाईँ।
सङ्केत होला।
सङ्गीत क्षेत्रमा एकदमै गाह्रो छ, सङ्घर्ष मात्रै छ भन्नेलाई के भन्नुहुन्छ?
सङ्घर्ष नै जिन्दगी हो। तपाईँ कुनै पनि सेक्टरमा जानुहुन्छ सङ्घर्ष त डेफिनेटली छ नै।
उहुँ,
कसैलाई सजिलो हुन्छ, कसैलाई गाह्रो हुन्छ।
अह,
सङ्घर्ष लाइफ नै सङ्घर्ष हो, सङ्घर्ष हो।
उहुँ, जीवन नै सङ्घर्ष हो।
सङ्गीतमा पनि त्यत्तिकै छ। सङ्गीत चाहिँ फेरि के कुरा हो भने सबै कुरोको कम्बिनेसन हुनुपर्छ।
उहुँ,
एक त तपाईँमा ट्यालेन्ट डेफिनेटली नै हुनुपर्छ, त्यसपछि तपाईँलाई शिक्षा हुनुपर्छ, त्यस पछाडि चाहिँ साथीहरूको सहयोग डेफिनेटली हुनुपर्छ।
उहुँ, उहुँ, उहुँ,
यो सबै कुरा छ। अनि त्यसपछि कतिपय चाहिँ सिचुएसनल पनि हुने रहेछ। जस्तै सिचुएसनलाई समातेर तपाईँले काम गर्नुभयो भने चाँडो क्लिक हुने।
उम्,
तर एउटा कुरा चाहिँ ध्यानमा राख्नुपर्ने कुरा चाहिँ के छ भने तपाईँ जति हार्डवर्क गर्नुहुन्छ, जति तपाईँलाई पोटेन्सियल पावर बनाएर आउनुहुन्छ, जति तपाईँ डम्पिङ गर्नुहुन्छ, जति तपाईँले प्र्याक्टिस गर्नुहुन्छ, त भोलि काइनेटिक पावरमा जाँदाखेरि फ्लोइङ गरेर चाहिँ भन्छ नि, पोटेन्सियल पावरलाई म्याक्सिमम् काइनेटिक पावरमा गएपछि इलेक्ट्रिसिटी पनि थुप्रो निक्लिन्छ भन्छ नि।
उहुँ,
त्यस्तै हो सङ्गीतको र प्र्याक्टिसको कुरा पनि त्यही हो।
हो, हो।
जति जति जब प्र्याक्टिस गर्दै हुनुहुन्छ पछाडि तपाईँलाई काम लाग्छ।
उहुँ,
अनि अर्को कुरा चाहिँ तपाईँ सङ्गीतमा संलग्न हुन चाहनुहुन्छ भने, तपाईँ गीत सङ्गीतमा गरिरहनु भएको छ भने चाहिँ पार्टिकुलर कुरालाई फोकस नगर्नुहोस्।
उहुँ,
किनभने तपाईँले गीत सङ्गीत गर्दाखेरि सबै किसिमको गीतहरूलाई प्र्याक्टिस गर्नुभयो भने तपाईँको गला त्यसरी नै बस्छ। यो चाहिँ टिप्स ओन्ली,
उहुँ, उम्,
सबैले लागु नहुन सक्छ होला। त्यो भन्छ नि मेरो चाहिँ यो जेन्डर हो, उसको चाहिँ त्यो जेन्डर हो भने चाहिँ तपाईँले पार्टिकुलर एउटै चिजलाई प्र्याक्टिस गर्नु तपाईँको जेन्डर हुन्छ।
अह, उहुँ,
तर तपाईँ सबै किसिमको गीतहरूलाई गर्नुभयो भने तपाईँको जेन्डर हुन्न। के अरे म चाहिँ के मान्यता राख्छु भने कलाकार भनेको कलाकार हो।
उहुँ,
तपाईँको कला कुनै पनि किसिमको हुनसक्छ।
उहुँ,
जस्तै त्यसमा भास्ट भास्ट गीतहरू गर्ने मान्छेहरूले सरल गीत गर्नु भन्ने छैन।
उहुँ,
पप गीत गाउनेले लोकगीत गाउनुपर्छ हुँदैन भन्ने होइन, लोकगीत गर्नेले पप गीत गर्नु हुँदैन भन्ने छैन।
उहुँ,
आधुनिक गर्नेले पनि सबै कुरा गर्न सकिन्छ, तर आफूले प्र्याक्टिस चाहिँ त्यसरी राख्नु पर्यो।
उहुँ,
अनि अर्को कुरा चाहिँ क्लियरली के हुनु पर्यो भने तपाईँको भोइस केमा सुट हुन्छ।
उहुँ,
जस्तो कतिपय मैले गाएको भने मैले पर्सनली कुरा गर्दाखेरि पनि मैले कतिपय गाएको गानामा म मेरो भोकल एप्ट नभएको हो कि भन्ने हुन्थ्यो सुरुवातको दिनहरूमा है।
उम्, उहुँ,
अहिले सुन्दाखेरि किन सुरुको दिन हुन्छ।
उहुँ,
अनि अर्को कुरा चाहिँ तपाईँलाई चाहिँ एउटा अघि भने पोटेन्सियल पावर बनाएर आउनुहोस्।
उहुँ,
अनि अघि भने जस्तै जीविका आर्जन गर्नलाई चाहिँ अब ठ्याक्कै छैन कि कम्पिटिसन टन्न छ।
उहुँ,
अहिले बाढी आएको छ, बाढी आएको बेलामा के हुन्छ भने खोलामा पनि धमिलो माछा, माछा भन्दा पनि धमिलो कुराहरू देखिन्छ है।
उहुँ,
त्यो तैरिने पनि काठ फतिङ्गरहरू पनि तैरिन्छन् है बाढी आएको बेलामा।
उहुँ, उहुँ,
ठिकै छ, प्र्याक्टिस गर्नुहोस्, आउनुहोस्। मलाई सङ्घर्ष हुन्छ, मलाई गाह्रो हुन्छ भन्ने चाहिँ नसोच्नुहोस्। गाह्रो भयो भने जस्तै अब इक्जाम्पलै लिउँ न, जस्तै एडमन्ड हिलेरी हाम्रो तेन्जिङ नोर्गेले ल सगरमाथामा त चढ्नु हुँदैन, चिप्लेर लडिन्छ त भनेको भए सब्मिट त पुग्दैन त्यो।
उहुँ, उहुँ, हो त। उम्,
त्यो हामी हिँड्नुपर्छ, दमदार भयो भने।
पक्कै पनि यो आशा त्यो जोस जागर अजितजीसँग जस्तै हामीले पनि राख्नै पर्ने हुन्छ।
हजुर
तपाईँ सङ्गीत क्षेत्रमा आउनु चाहनुहुन्छ अथवा कुनै पनि क्षेत्रमा नेपालमा इस्टाब्लिस्ड हुनको लागि त यस्ता कुराहरू त अवश्य पनि चाहिन्छ।
हजुर
यसको मेन रिजन भनेको हाम्रो देशको राजनीतिक अवस्था नै हो। घुम्दै फिर्दै हरेक कुराहरू त्यहीँसँग जोडिन्छ। अब के गर्ने के नगर्ने भन्ने, अब कति भन्ने किन भन्ने हाम्रो नेताज्यूहरूलाई पनि होइन, त्यो आफैलाई इरिटेट हुन्छ। सो त्यतातिर नसम्झौँ, हामी म्युजिकल कुरामा रमाइरहेका छौँ।
हुन्छ, नसम्झेँ।
अजितजी हाम्रो साथमा गिटार पनि छ है हामीसँग।
हजुर
र अजितजी, अर्को गीत सुनाउनु पर्यो भने पहिलाकै चर्चित गीत सुनाउनु होस् हुन्छ कि अथवा अरू कुनै?
अहिले चाहिँ एउटा सेन्टिमेन्टल नम्बर पनि गरेको थिएँ बिचमा मैले, त्यो चाहिँ ठ्याक्कै अगाडि आउन सकेन।
हजुर।
अब कतिपयलाई राम्रो हुन्छ नि, कतिपय चाहिँ बिहा के भन्छ त्यो सिचुएसनले पनि नहुने होला। त्यो फेरि उसमा एल्बममा कम्पोजिसनमा बन्चमा राख्दाखेरि पनि एउटा गीतलाई चाहिँ बढी प्रायोरिटी दिने, अर्को गीत छेलिने भएको हुनाले पनि होला। एउटा सेन्टिमेन्टल नम्बर सुनौँ हामी अहिले।
हजुर।
बेहोस बेहोस थियो सायद तिमी आउँदा मेरो जीवनमा, बेहोस बेहोस थियो सायद तिमी आउँदा मेरो जीवनमा। होस आउँदा छोडी गयो सबै नाता तोडी गयो वर्षौँको माया खरानी बनाई गयो। बेहोस बेहोस थियो सायद तिमी आउँदा मेरो जीवनमा। तिमी बिना बाँच्न त के सोच्न पनि सक्दिन भन्थ्यो। तिमी बिना बाँच्न त के सोच्न पनि सक्दिन भन्थ्यो। सानो चोट लागे मलाई आँसु रोक्न सक्दिन भन्थ्यो। सबै छोडी तिमी गयो, मन मडी तिमी गयो, वर्षौँको माया खरानी बनाई गयो। बेहोस बेहोस थियो सायद तिमी आउँदा मेरो जीवनमा। Thank you.
Thank you Ajitji, तपाईँको पहिलाको एल्बमबाट चाहिँ सेन्टिमेन्टल गीत पनि हामीलाई सुनाउनु भयो।
सेन्टिमेन्टल हजुर,
तपाईँ लगभग सबै खाले गीत गाउनुहुन्छ होइन?
ट्राई गर्छु म।
खास गरी कस्ता गीत गाउँदा चाहिँ बढी आत्मसन्तुष्टि प्राप्त हुन्छ?
साँच्चै भन्नुपर्दा चाहिँ सेन्टिमेन्टल गीत पनि त्यो भावनासँग बोक्ने, अनि अलिअलि छेडखानी भएको गीतहरू गाउँदाखेरि चाहिँ अलिअलि सेटिस्फ्याक्सन हुन्छ।
त्यस्तो गीत गाउँदा चाहिँ स्टेजमा पनि पर्फर्म गर्नुहुन्छ, राम्रो प्रस्तोता हुनुहुन्छ तपाईँ, स्टेजको पर्फर्मर हुनुहुन्छ।
हजुर, कहाँ? Thank you, thank you, thank you.
र के कतिवटासम्म गीत गाउनुहुन्छ एकचोटि स्टेज पर्फर्म गर्दाखेरि?
ए, यो चाहिँ डिपेन्ड, लाइक कहिलेकाहीँ चाहिँ हामी दुई चारजना साथीहरू मात्रै बोलाएको खण्डमा हामी 10-15वटा गाना पनि गाउँछौँ नन स्टप।
नन स्टप, घाँटीलाई केही समस्या पर्ने, अप्ठ्यारो हुने केही त हुँदैन यहाँलाई?
छैन, त्यस्तो अहिलेसम्म भएको छैन। त्यस पछाडि चाहिँ अब धेरै साथीहरू भयो भने चाहिँ हामी तिनवटासम्म गीतहरू पर्फर्म गर्छौँ।
त्यो आर्टिस्टहरू धेरै हुनुभयो भने चाहिँ 3-4वटा गाउने, होइन भने 10-15वटासम्म चाहिँ ट्र्याकमै नन स्टप गाउनुहुन्छ।
हजुर, हजुर, ट्र्याकमा भयो। स्पेसली अझ लाइभमा भयो भने चाहिँ अझ कम्फर्टेबल हुन्छ त्यसले।
लाइभ अझ मजा आउँछ होला गाउँदा पनि, अडियन्सलाई पनि होइन, त्यो लाइभको चाहिँ अब मजा छुट्टै छ।
इम्प्रोभाइज, हजुर, इम्प्रोभाइजेसन गर्न सकिन्छ लाइभमा चाहिँ।
अह
जस्तै अघि नै जस्तै यो तपाईँले यो बेहोस भन्ने गाना पनि तपाईँले ओरिजिनलमा सुन्नुभयो भने सायद आधाको जस्तो पाउनुहुन्न, किनभने यो फिलिङ्समा डिपेन्ड हुन्छ होइन।
अह
जस काम हो, काम चाहिँ कहिले कुनै सिचुएसनमा धेरै गर्नु पर्छ, कहिले कुनै सिचुएसनमा थोरै गर्नुपर्छ।
अह
तर यो चाहिँ काम हो, काम चाहिँ
कामलाई सधैँ रेस्पेक्ट गर्नुपर्छ।
रेस्पेक्ट गर्नुपर्छ र आफ्नो तौर तरिकाले गर्नुपर्छ। किनभने तपाईँको आफ्नो किसिमको छ, मेरो आफ्नो किसिमको हुन्छ होइन। अब काम हो, कामलाई एकदम निष्ठा भएर गर्नुपर्छ। खासमा हामीले गएर पर्फर्म गरेको चाहिँ अब हुन्छ, कहिलेकाहीँ चाहिँ के भन्छ हामी एक्सपेक्ट गरेको भन्दा पनि अब अरू किसिमको हरकतहरू गर्छौँ र त्यो पर्फर्मेन्स गर्दाखेरि पनि हामी कहिलेकाहीँ साथीहरूको माझमा गए पनि नाच्छौँ। त्यो चाहिँ खालि अ पार्ट अफ वर्क हो, काम हो, काम गर्नुपर्छ।
पक्कै पनि, पक्कै पनि। र 10-15वटा गीत गाउने मान्छे आज हामीलाई 3-4वटा गीत सुनाइसक्नु भएको छ। तालीलाई सुनाउनुहुन्छ एकचोटि?
तालीलाई आज नसुनौँ किनभने प्र्याक्टिस छैन फेरिको।
ओके स्योर। अरू कुनै सुनाउन मन लागेको अनि यहाँको एकदम यहाँलाई नै मनपर्ने गीत?
अरू
हुन त आफ्नो सन्तान उत्तिकै प्यारो हुन्छ होइन,
प्यारो हुन्छ। यो चाहिँ मन पराएको तिमीसँग बोलेको रोमान्टिक नम्बर छ।
यो पनि एक्सक्लुसिभ?
यो चाहिँ रेकर्ड भइसकेको छ र
हजुर, बाहिर चाहिँ आएको छैन,
रेडियो मिडियामा चाहिँ आइसक्यो, भिडियो आएको छैन।
भिडियो चाहिँ आएको छैन।
भिडियो चाहिँ हामीले अडियो राखेका छौँ र रेस्पोन्स धेरै राम्रो आएको छ रेडियो मिडियाहरूमा, अडियोमा चाहिँ।
ए हजुर हजुर।
मन पराएरै हो तिमीसँग बोलेको, मनदेखि नै हो तिमीलाई चाहेको, मन पराएरै हो तिमीसँग बोलेको, मनदेखि नै हो तिमीलाई चाहेको, एक बारको होइन जन्म जन्मलाई साथी मैले रोजेको, साथी मैले सोचेको, मन पराएरै हो तिमीसँग बोलेको। कोर्दा सधैँ तस्बिर एउटै मुहार कोरिन्थे, हो हो हो, कोर्दा सधैँ तस्बिर एउटै मुहार कोरिन्थे, सपनाको श्रृङ्खलामा त्यही मुहार कोरिन्थे, भाग्यले यो कस्तो खेल खेलेको, तिमी त रहेछौ नि मैले तस्बिर कोरेको, मैले तस्बिर कोरेको, मन पराएरै हो तिमीसँग बोलेको, मनदेखि नै हो तिमीलाई चाहेको, एक बारको होइन जन्म जन्मलाई साथी मैले रोजेको, साथी मैले खोजेको, हो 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 हो। हजारौँको भिडमा तिमी आफ्नो लाग्यो, हजारौँको भिडमा तिमी आफ्नो लाग्यो, देखेपछि तिमीमा भित्री मन जाग्यो, समयले यो कस्तो खेल खेलेको, तिमी त रहेछौ नि देखि नै हो तिमीलाई चाहेको, एक बारको होइन जन्म जन्मलाई साथी मैले रोजेको, साथी मैले खोजेको, साथी मैले रोजेको। Thank you,
Wow Ajitji, thank you very much. यहाँको एकदमै राम्रोसँग हामीलाई यसरी लाइभ गाएर सुनाउनु भयो। धेरैजनाको प्रतिक्रिया तपाईँको लागि सुपर फुवाला आएको छ।
thank you, thank you, thank you, thank you.
All the very best यहाँको न्यू प्रोजेक्टको लागि पनि। र आगामी योजनाहरू चाहिँ के छन्? के के गर्ने सोचमा हुनुहुन्छ सङ्गीतकै लागि? पक्कै सङ्गीतमै हुनुहुन्छ, सङ्गीतबाट टाढा त रहन सक्नु हुँदैन।
आगामी योजना चाहिँ दुईटा मुभीसँग म सम्बन्धित हुन आँटेको छु। त्यसमा चाहिँ मैले आफ्नो क्रिएसन अनि म्युजिक अनि आफ्नो स्वर दिन्छु। त्यो चाहिँ अर्को पाटो भयो। त्यस पछाडि कन्सर्टहरू आइरहेछ, लोसारहरू आइरहेछ। लोसारमा थुप्रै इन्भिटेसन आएको छ। इन्टरनेसनल चाहिँ यसपालि म यतै त्यो मुभीको कामले गर्दाखेरि बिजी छु, त्यही भएर आउनु पाउँदिनँ। अरू नेपालमा चाहिँ लोसार प्रोग्रामहरूमा बिजी छु।
लोसार कार्यक्रममै तपाईँ व्यस्त हुनुहुन्छ होइन?
लोसार काम छ, कम्पोजिसनकोमा।
कम्पोजिसनको कुराहरूमा यस्तो यस्तोमै तपाईँ बिजी हुनुहुन्छ।
हजुर हजुर,
व्यस्त भइकन पनि समय दिनुभयो, साथमा गिटार लिएर अझ रमाइलो बनाउनु भयो हाम्रो सोलाई। धेरै धेरै धन्यवाद।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद। अनि ओएस नेपाललाई पनि अजित घिसिङले सम्झेर तपाईँले बोलाउनु भयो। योजनाजीसँगको हाम्रो चिनजान धेरै पहिले साथीहरूलाई भन्नुपर्छ मैले, किन योजनाजी पनि राम्रो गायिका पनि हुनुहुन्छ। अन्त त्यही भएर पनि त के भन्छ केमिस्ट्री अलिक मिलेको हो कि होइन, किनभने जति कम्फोर्टेबल तपाईँसँग बसेर गफ गफ हुन्छ, किनभने जति पनि राम्रा कुराहरू निक्लिए अहिले, किनभने भन्छ नि त जति पावर लगाउनुहुन्छ अनि त्यति फर्किन्छ भनेर।
हजुर, पक्कै पनि, पक्कै पनि।
तपाईँले
हामी पावरले एउटा बल जति हान्न सक्छौँ होइन, प्रतिफल त्यति नै।
प्रतिभा त्यति हुन्छ। तपाईँले को कारणले पनि आज कार्यक्रम राम्रो भएको हुनुपर्छ। म हेर्छु बेलुका गएर के बोलेँ कसो बोलेँ, मलाई चाहिँ क्युरियोसिटी हुन्छ।
पक्कै पनि।
अनि सम्पूर्ण साथीहरू जसले चाहिँ हामीलाई हेर्नु भएको छ, मेरो प्रस्तुतिलाई हेर्नुभयो, त्यो प्रस्तुति कस्तो लाग्यो मलाई फिडब्याक दिनु होला। म फेरि साथी बन्न पनि इच्छुक मान्छे। फेसबुकमा अजित घिसिङ टाइप गर्न नभुल्नुहोस्। अजित घिसिङ टाइप गर्छु, मेरो पेज छ, पेजमा लाइक गर्नुहोस्। त्यसपछि मैले गीत गाएका गीतहरू छन् त्यसलाई पनि सेयर गरिदिनु होला। अनि इम्पोर्टेन्ट कुरा चाहिँ अघि मैले भने अब त्यो ज्वाइँकाटीलाई अगाडि ल्याउँदैछौँ। ज्वाइँकाटीलाई त अगाडि ल्याउने बित्तिकै तपाईँहरू आफ्नो एक्ट क्यारिकेचर जे भए पनि हाल्नुहोस् अनि म्याक्सिमम् भ्युवर्स बनाउनुहोस्, तपाईँलाई हामी अवार्ड दिन्छौँ। किसिम पार्टिकल यो भन्ने चाहिँ भन्दैनौँ, किनभने भन्छ नि प्राइस भनेको चाहिँ यस्तो हो, अवार्ड भनेको यस्तो चिज हो जसको त्यो मूल्य हुँदैन, त्यो गर्नु होला। धन्यवाद,
यतिन्जेल हामीलाई हेर्नुहुने तपाईँ सबैलाई मनमुटुबाट धन्यवाद। राम्रोसँग बस्नुहोस्, आफ्नो ख्याल राख्नुहोस्। म भने फेरि भोलि आइ नै हाल्छु। अजितजीले टाइम दिनुभयो, once again thank you very much.
thank you, नमस्ते।
जान्छौँ हामी, नमस्ते।